हाम्रो जुन माग थियो त्यो माग हाम्रो अनकम्प्लिट भयो। 3 महिनाको सेलेरी थियो नि त हाम्रो त होइन, फेब्रुअरीको त 4 हुँदैछ, त्यो कारणले हाम्रो 2 महिनाको त पस्यो। तर यो स्ट्राइक भोलि जारी नै रहनेछ। भोलि 8 बजी फेरि हामी यहाँ बस्नेछौँ। जति पनि यहाँ अरू पनि अब हाम्रो हुन धेरैजना मान्छेले हामीलाई सपोर्ट गर्नु आउनुभयो, जसले हामीलाई माया गर्छ, हामीले पनि पब्लिकको सेवा गर्दैछौँ नि त होइन। हस्पिटल यो डिस्ट्रिक्ट हस्पिटल हामीले ठिका लिएको छौँ न होइन, डिस्ट्रिक्ट हस्पिटल ठिका लिएको छौँ न। र भोलि यो हाम्रो जारी नै रहन्छ, किनभने सबले यो गर्ने राइटै हो हाम्रो। किन चिठी बाँडिसकेको छ हामीले, सब युनियनले चिठी बाँडिसकेको थियो, यो राइट हो। हाम्रो स्ट्राइक चाहिँ जारी नै छ। भोलि पनि हामी यो यसरी 8 बजी आएर 6सम्म बस्छौँ। को को भोलि आउने हुन्छ, भोलि आएर डाइरेक्ट हामीसँग कुरा गर्नेछ। अरू पनि हाम्रो कतिवटा भन्ने कुरोहरू छ, हामी भन्छौँ त्यति बेला नै पस्यो।
2 महिनाको चाहिँ स्यालेरी तपाईँहरूको पस्यो।
तर त्यो त हाम्रो राइट हो नि त। 2 महिनाको सेलेरी यो काफी छैन नि त कुरा त होइन र, यो त कति वर्षदेखिको कुराहरू हो नि त भाइहरू। तपाईँहरूले सबैलाई thank you होइन, आउनुभयो, सपोर्ट गर्नुभयो।
के तपाईँहरूले त्यो चाहिँ एजेन्सी चेन्ज होस् भन्ने चाहनु हुँदैछ कि के हो?
एजेन्सीको विषयमा हामीलाई थाहा छैन, केही पनि जान्दैनौँ।
के के त के
हामी त गोर्खामाथि हो नि त, हामी एजेन्सीको कुरा गर्दैनौँ, पार्टीको कुरा छैन, यहाँ केही कुरा छैन। तर हामीले पैसा त पाउनुपर्ने हो, पैसा पाउनुपर्ने हो। सालै पछि यस्तो त किन हुँदैछ? त्यो बाहिरबाट दुई तिनजना केटाहरू घुमेर हुँदैन। हामीले एकदम डिसिसन हाम्रो एकदमै कडा छ, जे गर्छ गर्छ, हुँदैन। हामीले राग अब भन्छ नि हात्ती छिर्क्यो पुच्छर त्यस्तो हुँदैन। एउटा भनाइ छ है नेपालीमा, त्यस्तो चाहिँ अब हुँदैन। हामी बसेको यो
तपाईँहरू सबैजना क्या मेल फिमेल सबै एकैचोटि बिहान धरना बसेको थियो, फेरि डिसिसनमा चाहिँ तपाईँहरू एउटाले
एकैचोटि बसेको थियौँ,
किन अलग अलग,
आधी यस भन्दैछ, आधीले नो भन्दैछ, किन के भयो
डिसिसन सबैको एउटै हो।
किन
तपाईँहरूको बिचमा के भयो?
डिसिसन त्यो त थाहा भएन हामीलाई, त्यो त थाहा भएन, हामीलाई थाहा भएन त्यो
अलग अलग डिसिजन चाहिँ किन भन्ने नि? किन तपाईँहरूकै भित्र अब यो नमिलेको जस्तो एउटा देखियो नि त।
कसरी मिलेको छैन। हामी त सबैजना मिलिरहेको छ त अन्त।
किनभने अब डिसिजन अर्को तपाईँहरूले चाहिँ भाइहरूलाई डिसिजन उहाँहरूको टाउकोमा थोपिदिनु हुँदैछ नि त तपाईँहरू फेरि।
उहाँहरूको टाउकोमा थोपेको होइन, उहाँहरूले नै बोलाएको हो, सबैको सल्लाहले नै भएको हो। तर अघि भन्दाखेरि त्यस्तो मात्रै भएको हो नि त कुरा त। अब को कोले त्यसो भन्यो हामीलाई त्यो थाहा भएन। मेन बस्ने यहाँ मान्छे छ, त्यो डुलेको मान्छेलाई त बसेको भन्दैन, बस्नु चाहिँ यसरी बस्नु छ। कति घन्टा बसेको हामी 8 ले 6सम्म, त्यो त बसेको भन्छ नि त। तपाईँहरूले यो कुरा बुझ्नुहोस् न, त्यो त बसेको भन्छ, त्यहाँ कुरा डुलेको कुरा सुन्नुहुन्छ तपाईँहरूले? लु भन्नुहोस् त, राइट कसको छ त्यो डुलेको कुरा?
डुल्ने पनि तपाईँहरूकै ग्रुपको सँग हो त हो।
त्यही त भनेको होइन त।
अघि बिहान त सबैजना बसिरहेको थियो, डुल्ने पनि तपाईँहरूको हो नि त।
अघि
होइन
तपाईँहरू बिचमा मेलमिलाप नभएको
तर तपाईँहरूले यहाँ आएर
तपाईँहरू
देखियो नि त।
सोध्नुपर्छ नि त।
यहीँबाट नै तपाईँहरूको यहीँबाट नै त्यो डिसिजन लिएर उहाँले पनि रिटर्न दियो, एजेन्सीले पनि रिटर्न दिनुभयो है।
होइन ठिकै छ, दाजुले राम्रै हो नि त, त्यो त बुझ्नुपर्छ। ठिकै, दाजुकोबाट त्यो भएको हो नि त, त्यसमा नराम्रो आफूले केही पनि छैन।
त्यहाँबाट सेलेरी पनि 2 महिनाको हालिदियो है।
दाजुले दिनुभयो त्यो उहाँको अब आफ्नो स्ट्यान्ड हो होइन, त्यसमा एकदमै राम्रो हो। दाजुलाई हामीले एकदम मनबाटै गर्छौँ। यो दाजुसँग पनि झगडा होइन, यो कसैसँगको झगडा होइन, यो हाम्रो आफ्नो झगडा हो, यो हाम्रो आफ्नो पाउने माग डिमान्ड हो। हामी यो गरेरै छाड्छौँ हामी, किनभने यो एकदमै रहन्छ भोलि राइट, एकदमै हाम्रो रहन्छ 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 कि रहँदैन?
तपाईँहरूको यो यथावत रहन्छ भोलि पनि।
हाम्रो रहने रहेछ एकदमै। तपाईँहरू भोलि 8 बजी आउनु, 8:30मा 9 बजी आउनु भने हामीलाई यहाँ भेट्नुहुन्छ, तपाईँहरू आउनुहोस्।